तिमीहरूलाई भोट हाल्ने बेलामा मात्रै जनता चाहिन्छ कुत्ताहरू, अरू बेला चाहिँदैन। चुनावको अगाडि तिमीहरू गाउँ गाउँ मलाई भोट दिनुहोस् भन्दै जाने तिमीहरू हात जोड्दै चुनावको पछाडि कहाँ जान्छौ? नेपाली जनताले कति दुःख पाछन्। हुन त हामी जनतै उस्तो हो, नेतालाई त होइन, नेतालाई दोष दिएर त काम छैन नि त।
सही हो, हो सही हो।
किनभने यिनीहरूलाई जे गरे पनि धक्का त दिनेवाला छैन, तर जस यो एउटा सन्देश मात्रै हो क्या,
यिनीहरू भनेको सब भ्रष्टाचार हुन्, नेपालका भ्रष्टाचार हुन्।
होइन?
ल सबैलाई धन्यवाद छ। अब भिडियो आज मजाको भिडियो।
आज पनि गरौँ। आजको यो र्यालीमा चाहिँ म पनि सरिक हुन पाउँदा आफूलाई चाहिँ एकदम खुसी होइन।
नेताहरूलाई म के भन्न चाहन्छु भने ती सेनाहरूलाई लिपुलेक कालापानीतिर पठाऊ। कुत्ताहरू सिंहदरबार बसेर जनतामाथि गोली चलाउन लगाउने होइन, बुझ्यौ नि? तिमीहरूसँग यदि दम छ भने भारतीयसँग लड्न पठाऊ।
अब अरू पनि यसरी नै जोडिँदै आउनुपर्छ होइन। अब हाम्रो पूर्वदेखि सुरु भएको छ, अब सुनसरी जिल्ला भयो।
तिमीहरूलाई यदि इन्डियाले प्रधानमन्त्री बनाउने हो भनेदेखि इन्डिया गएर प्रधानमन्त्री बनाऊ। नेपालमा हो भनेदेखि यदि नेपाली जनताको लागि राजनीति गर्छौ भनेदेखि पहिला जनतासँग आऊ न।
र मेयर साम्पाङलाई धेरैले कमेन्टमा भनेका छन् कि लिपुलेक मिचिएको ठाउँमा जानु पर्यो नि, नेपालकै प्रधानमन्त्री बनाउने हो भने म लिपुलेकसम्म जाने आँट पनि गर्थे भनेर उहाँले जवाफ दिएको पनि हामीले अनौपचारिक औपचारिक रूपमा सुनेका छौँ।
हर्क साम्पाङको पनि म
स्टेप चाहिँ के हुन्छ त अब अरू
हजुर,
एउटा विरोध गर्दछु, किनभने उहाँहरूले जुन
आजलाई यति नै हो कि फेरि फेरि पनि तपाईँहरूको के छ अरू?
अब हेर्नु सर, म आजको लागि त यति नै होला।
मस्जिद खोल्नुभयो त्यो भनेको विरोध हो।
भोलि
यसै क्रममा
मोदी यति बाटो छ है कुत्ता, त्यसलाई म कुत्ता भन्छु। ल, हाम्रो देशको नेपाली दाजुभाइहरूलाई चाहिँ उता चाइनाको सिमानातिर पाकिस्तानतिर लडाउँछ, अनि त्यसको देशको सेनाहरू चाहिँ हाम्रो नेपालको भूमि कब्जा गर्नको लागि हाम्रो सिमानातिर लिएर लगाउँछ, रातारात पिलर सार्न लगाउँछ। साम्पाङ जस्तो अरू जुन चाहिँ व्यक्ति पनि बन्दा हुनुहुन्छ कि, तर यो राष्ट्रको लागि माया गर्ने व्यक्ति हुनु पर्यो। यिनीहरू त नेपालको लागि नागरिकता मात्रै नेपाली बोकेर हुँदैन नि सर, राष्ट्रको लागि पनि काम गर्नु पर्यो क्या। उसको छातीमा नेपालको लागि माया हुनु पर्यो। यी विदेशी दलालहरूको त छैन नि नेपालको लागि माया त। यिनीहरू अनुहार मात्रै नेपाली कहाँबाट लिएर जन्मेछन्, अनि यिनीहरूले काम भनेको पुरै विदेशीको लागि गरिरहेछन्। यो छर्लक्क छ, 24 वर्षमा कल कारखाना उद्योग देशमा केही छैन, यीबाट प्रष्ट छ क्या। जनता धेरै भ्रममा तपाईँहरू नपर्नुहोस्, योभन्दा देशमा विकट स्थिति आइलाग्ने अरू केही पनि बाँकी छैन। हाम्रो भूमि मिचिसक्यो, कल कारखाना उद्योग सबै बेचेर खाइसके, हाम्रा दाजुभाइहरू बेचेर खाइसके, अब बेचेर खान केही बाँकी छ? छैन नि त।
अब यो प्रश्न हजुरलाई म गरौँ कि नगरौँ, नेपालले बारम्बार दाबी गर्दा गर्दा पनि चाइनाले पनि नेपालको जुन भूभाग थियो नि लिपुलेक, त्यो दाबी गर्दा गर्दै पनि नजरअन्दाज गरेर चाहिँ इन्डियासँग सम्झौता गर्यो कि।
हजुर हजुर, हाम्रा नेपालका नेताहरू किन इन्डियासँग गुलामी गर्न जान्छन् त? वास्तविकता त्यो हो नि त। उनीहरूसँग दिनु पनि छैन, लिन पनि छैन भनेदेखि त आफ्नो विचार त संसदमा बोल्थ्यो होला नि त। कोही बोल्दैनन्, चोरहरू सबैलाई डर छ कति बेला इन्डियाले पद खुस्काइदिएला भनेर क्या। होइन, तिमीहरूलाई इन्डियाले बनाएको होइन नि त, तिमीहरूलाई यदि इन्डियाले प्रधानमन्त्री बनाउने हो भनेदेखि इन्डिया गएर प्रधानमन्त्री बनाऊ। नेपालमा हो भनेदेखि यदि नेपाली जनताको लागि राजनीति गर्छौ भनेदेखि पहिला जनतासँग आऊ न, जनतालाई के को चाहिँ आवश्यकता हो होइन? भ्यू टावरको हो कि? मैले पनि भन्छु क्या सर, मलाई त यति चित्त दुखेको छ कि बजेटहरू हाम्रो भ्यू टावरमा करोडौँ गएका छन्, तर जनताले हिँड्नका लागि पुल पाएका छैनन्। नेपालको अधिराज्य भूभागमा तपाईँहरू गएर घुमेर हेर्नु न, कस्ता कस्ता ठाउँहरू छन्। वर्षौनी त्यहाँबाट हाम्रा दाजुभाइहरूलाई कतिलाई बगाएर मारेको छ। अनि सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ एउटा भ्यू टावर बनाउँदैमा चाहिँ देशको विकास हुन्छ भन्नुहुन्छ, त्यो कसरी चाहिँ? म चाहिँ मान्दिनँ, अरू नेपालीले मान्ला त्यो ठाउँमा छ, तर मैले यो कदापि पनि मान्दिनँ सर।
तपाईँभन्दा अगाडिको साथीले चाहिँ के भन्नुभयो भने हामी लिम्पियाधुरा लिपुलेक जहाँ जहाँ भूभाग गुमेको छ त्यहाँ पनि हामी आन्दोलन गर्न जान्छौँ भन्नुभयो, तपाईँ पनि जानुहुन्छ?
मलाई त हतियार चलाउन सिकायो भने त म त खुलेआम हाँसी हाँसी जान्छु भनिहालेँ नि, हतियार बोकेर जान्छु। यो झन्डा त आज त यो सिर्फ यो मेरो देशको झन्डा हो, झन्डा बोकेर आएको। भोलि म सिमानामा उस्तै पर भनेदेखि त म हतियार लिएर जान पनि तयार छु सर।
फेरि रगतै बगाउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो त अब विदेशी दलाललाई लखट्ने हो भनेदेखि नि यो देशमा एकचोटि फेरि जनयुद्ध, नेपाली जनताले एकचोटि युद्ध लड्नै पर्छ। युद्ध लडेन भने यो असम्भव छ के।
तपाईँ एकदमै क्रान्तिकारी कुरा गर्नुहुन्छ, तपाईँ कुनै बेला माओवादीमा हुनुहुन्थ्यो कि हो?
म त 24 वर्ष पुगेँ सर, म कसरी म जन्मिने बेला त माओवादी समर्थक भइसकेको थियो खासमा भन्ने भयो भने।
समर्थक हुनुहुन्थ्यो कि हो? नैतिक समर्थक थियो कि हो तपाईँको?
मेरो केही पनि म अब 58 सालको मान्छेलाई कसरी थाहा हुन्छ भन्नु न, तर बाहिर यसो बुझिन्छ नि त हर कुराहरू।
भनेपछि तपाईँलाई के लाग्छ भने चाहिँ यो नेपालमा अहिले जति पनि जे जे विकृति विसङ्गतिहरू छ यसलाई लिमिटेडमा पार्नको लागि चाहिँ एकचोटि चाहिँ फेरि पनि रक्तपात गराउनै पर्छ।
हजुर हजुर, रक्तपात पुरै क्या पुरै भनिहालेँ नि। अब त यस्तो राष्ट्रको लागि माया गर्ने व्यक्तिहरू एकजुट भएर विचार साथमा औजार पनि लिएर उठ्नुपर्छ क्या। खाल्टो खनेर त्यसलाई पुरेर हुन्छ कि तिनीहरूलाई त्यहाँ लिएर यो खाल्टो खन्न लगाएर हुन्छ कि कसरी हुन्छ?
यिनीहरू विचारले मात्रै मान्नेवाला छैनन्। यिनीहरूले विचारले मान्ने थियो भनेदेखि त यिनीहरूले सत्ता छोडिसक्नु पर्थ्यो, तर यिनीहरू सत्ताकै लागि चाहिँ हेर्नु न,
भनेपछि अब हर्क बात र हर्क पथमा हिँड्नै पर्यो होइन त्यसो भए।
होइन, उहाँको पदमा नहिँडे पनि अरूले पनि त उहाँको जस्तो अभियान चलाउँदा भयो नि त, उहाँकै पछि लागेर हिँड्नु भन्ने छैन नि सर। मेरो चाहिँ विचार यो हो, माओवादीले पनि यसरी नै काम गरोस् न, एमाले पनि यसरी नै, काङ्ग्रेसले पनि यसरी नै काम गरोस् त। अहिले जनता जति पनि छन् नि एमाले काङ्ग्रेस माओवादीको भागबन्डामा छन् क्या, ती भागबन्डामा भएका जनताहरूलाई चाहिँ यसरी विकासको काममा लगाइदेऊ त, अनि हाम्रा कामहरू हुँदैन नि त। तिमीहरूलाई भोट हाल्ने बेलामा मात्रै जनता चाहिन्छ कुत्ताहरू, अरू बेला चाहिँदैन। चुनावको अगाडि तिमीहरू गाउँ गाउँ मलाई भोट दिनुहोस् भन्दै जाने तिमीहरू हात जोड्दै चुनावको पछाडि कहाँ जान्छौ? तिमीहरू सिंहदरबार, तिमीहरू सिंहदरबारमा गएर बस्छौ। नेपाली जनताले कति दुःख पाछन्। हुन त हामी जनतै उस्तो हो, नेतालाई त होइन, नेतालाई दोष दिएर त काम छैन नि त।
सही हो, हो सही हो।
किनभने पहिला हामी नेपाली जनतालाई म के आग्रह गर्न चाहन्छु भनेदेखि नि, हामी जनता चाहिँ एमाले काङ्ग्रेस माओवादीको होइन, हामी नेपाली हो, हामी स्वतन्त्र हो भनेर हामीले त्यो सिक्नुपर्छ, अनि मात्र यो देश परिवर्तन आउँछ, नत्र भए आउँदैन सर।
अब मेयरज्यूको यो जुन आजको सन्देशमूलक पैदल यात्रा भयो नि, यसले केही धक्का देला सरकारलाई?
हजुर हजुर, यिनीहरूलाई त जे गरे पनि यिनीहरू त भनिहाल्यो, यिनीहरूलाई जे गरे पनि धक्का त दिनेवाला छैन, तर जस यो एउटा सन्देश मात्रै हो क्या,
यिनीहरू भनेको सब भ्रष्टाचार हुन्, नेपालका भ्रष्टाचार हुन्।
होइन?
जुन माओवादी, काङ्ग्रेस, एमालेको अध्यक्ष भ्रष्टाचार हुन्,
मैले चाहिँ यसरी बुझ्छु, यिनीहरूलाई केही धक्का पर्दैन। बालेन शाहले होइन, उहाँ आफ्नो भनौँ न नगर उसमा चाहिँ पालिकामा चाहिँ ग्रेट वालको नक्सा बनाएर राख्दाखेरि पनि प्रधानमन्त्रीज्यूहरू केही बोल्नु हुँदैन क्या।
दुई हो।
मैले भनिहालेँ नि, उहाँहरूलाई यो देशको मायै छैन, नेपाली जनताको मायै छैन, उहाँहरूलाई प्रष्ट हुन्छ क्या। हाम्रा दाजुभाइहरूले अझै पनि बुझ्नु भएको छैन। तपाईँहरूले बुझ्नु कहिले हुन्छ? मरे पछाडि आधै घाटमा, तपाईँहरूको आधै घाटमा बुद्धि आउँछ। अब यति हुँदा पनि नआएको बुद्धि क्या। हाम्रा दाजुभाइहरू विदेशमा गएर मर्दाखेरि कुहिएर बस्नु परेको छ। नेपाल सरकारले एउटा लास ल्याउन सक्दैन।
अब तपाईँहरूको नेक्स्ट स्टेप चाहिँ के हुन्छ त?
हर्क
अब
हजुर,
साम्पाङको पनि म एउटा विरोध गर्दछु, किनभने उहाँले जुन
अरू आजलाई यति नै हो कि फेरि फेरि पनि तपाईँहरूको के छ अरू
अब हेर्नु सर, म आजको लागि त यति नै होला।
मस्जिद खोल्नुभयो त्यो भनेको विरोध हो।
भोलि अब म चाहिँ हर क्षेत्रमा म उहाँलाई मात्रै होइन, यस्ता काम गर्ने हर व्यक्तिहरूलाई म साथ दिन्छु।
किनभने नेपालमा त हजुरलाई होइन।
अरूले दिउन् नदिउन् त्यो ठाउँमा छ होइन, तर मेरो विचार भनेको
थप कार्यक्रमहरू चाहिँ अहिले तपाईँहरूले घोषणा गर्नु भएको छैन?
मलाई त्यो चाहिँ मलाई थाहा छैन। हेर्नु होइन,
अन्तमा केही भन्न चाहनुहुन्छ? छुटेको कुरा केही छ?
छुटेको कुरा के भनेदेखि नि, जनतामाथि गोली चलाउने तिमीहरूको त्यो आदेश दिने होइन, तिमीहरू जुन छ नि प्रधानमन्त्री गृहमन्त्री, ती नेताहरूलाई म के भन्न चाहन्छु भने ती सेनाहरूलाई लिपुलेक कालापानीतिर पठाऊ। कुत्ताहरू सिंहदरबार बसेर जनतामाथि गोली चलाउनु लगाउने होइन, बुझ्यौ नि? तिमीहरूसँग यति दम छ भने भारतीयसँग लड्न पठाऊ। मोदी यति बाटो छ है कुत्ता, त्यसलाई म कुत्ता भन्छु। ल, हाम्रो देशको नेपाली दाजुभाइहरूलाई चाहिँ उता चाइनाको सिमानातिर पाकिस्तानतिर लडाउँछ, अनि त्यसको देशको सेनाहरू चाहिँ हाम्रो नेपालको भूमि कब्जा गर्नको लागि हाम्रो सिमानातिर लिएर लगाउँछ, रातारात पिल्लर सार्न लगाउँछ। हेर्नु है, म नेपाली दाजुभाइहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई नि इन्डियन आर्मी तपाईँहरू हुनुहुन्छ, जे जति पनि यो नेपाल देशबाट भर्ती हुनुभएको छ, मोदीज्यूलाई राम्रोसँग सम्झाउनुहोस् न। उनले नुन दिएछ भन्दैमा उनले जे गरे पनि हामीले सहनु पर्ने त होइन नि त। एकचोटि त्यो बन्दुक मोदीजीतिर पनि पड्काइदिनुहोस् भन्न चाहन्छु क्या। बाहिरी देशतिर मात्रै होइन, कति अत्याचार गर्छ यार हामीलाई त। कत्रो आरोप त सुन्नुभयो नि त, तेरो देशको बजेट जति त एउटा हाम्रो स्कुलको उनीहरूको फिस त्यति उठ्छ भन्ने कुरा त्यो तपाईँहरूले विभिन्न छ क्या सर। यस्ता कुराहरू, यस्ता विषयहरू तिनीहरूले हामीलाई यतिसम्म, तिनीहरूले हामीलाई एउटा कुकुर धरी पनि गन्दैनन्। प्रधानमन्त्री भारत भ्रमण जाँदै हुनुहुन्छ अरे, फेरि उहाँलाई पनि फेरि दिएर पठाउने सुन्दैछु कि एउटाले मुर्रा अर्कोले कुकुर लिएर आउँदैछ अरे भनेर। उनीहरू जस्तो छन् त्यस्तै भारतले व्यवहार गर्दैछ, यो प्रश्न हो। नत्र भएदेखि यत्र नेपाल देशमा एम्बुलेन्स मगाउन सकिँदैन। साला भारतलाई एउटा उसलाई गिफ्टै गर्न मन छ भने एम्बुलेन्स दिन सक्दैन त भारतले, सक्छ नि त, तर दिँदैन। प्रश्न छ सर, किनभने यिनीहरू राष्ट्रघातीहरू हुन्, यिनीहरूलाई राष्ट्रको लागि माया छैन।
भनेपछि तपाईँ हतियार दियो भने चाहिँ तपाईँ सेनाको रूपमा पनि सिमानामा खट्नुहुन्छ है? तपाईँ
म सेनाको रूपमा खट्न सक्छु सर, म योग्य छु। मेरो लागि चाहिँ म 24 घन्टा नि म यो देशको लागि जतिखेर पनि तयारी हुन सक्छु क्या।
सिमानामा पनि जानुहुन्छ तपाईँ?
सिमानामा म यो देशको लागि पनि प्लस यो देशबाट भ्रष्टाचारलाई लखट्नको लागि पनि तयारी हुन सक्छु। म जस्तो युवाहरू हर क्षेत्रबाट जुट्यो भनेदेखि नि म 24 घन्टा न मलाई मेरो माया छ न मेरो घर परिवारको माया छ, मलाई कसैको पनि माया छैन, सिर्फ यो राष्ट्रको माया छ। नेपालीले दुःख पाउनु हुँदैन भन्ने कुरा मेरो मनमा चाहिँ त्यो छ सर। हस् त, धन्यवाद।